शिक्षा मन्त्री देवेन्द्र पौडेलद्वारा केशर महलको निरीक्षण। शिक्षा मन्त्रालयको मातहतमा रहेको सम्पत्ति निजी क्षेत्रलाई नदिने पौडेलको भनाई। वैदेशिक रोजगारीसँग सम्बन्धित समस्या समाधानका लागि श्रम मन्त्रालयद्वारा कल सेन्टर स्थापना। 6 कर्मचारीले 24 घण्टा सेवा दिने। कल सेन्टरमा प्रहरी पनि परिचालन। सरकारद्वारा खानेपानी महसुल निर्धारण आयोग गठन प्रक्रिया सुरु। मेलम्चीको पानी काठमाडौँ ल्याउन सिनो हाइड्रोसँग सम्झौता भइसकेको खानेपानी मन्त्री उमाकान्त चौधरीद्वारा जानकारी। कोरोना संक्रमणबाट थप 32 जनाको मृत्यु। 9,910 जनाको PCR परीक्षण गर्दा 3,049 संक्रमित थपिए। थप 6,359 जना कोरोना संक्रमण मुक्त, 83,999 सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। साताको पहिलो दिन आज शेयर बजारमा उल्लास। आधा दर्जन कम्पनीको मूल्यमा सकारात्मक सर्किट। सरकारले चुनाव घोषणा गर्ने तयारी गरेपछि बजार बढेको अनुमान। नेप्से परिसूचक 105 अङ्कले बढ्यो। शेयर कारोबार मापक नेप्से परिसूचक 2885.53 अङ्कमा कारोबार रकम 6 अर्ब नाग्यो। स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदहरूको सम्झनामा विविध कार्यक्रम गरी शहीद दिवस मनाइयो। प्रधानमन्त्रीद्वारा काठमाडौँको लैनचौर स्थित शहीद पार्कमा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण। सबै शहीदको जानकारी सहित एकीकृत अभिलेख तयार गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। शहीदको नामलाई चिरस्थायी बनाउन सरकारले सबै प्रयास गर्ने स्पष्ट। विभिन्न कार्यक्रम गरी शहीदको सम्मान गरिए पनि तिनका परिवारप्रति राज्यले उचित ध्यान दिन नसकेको गुनासो। राजनीतिक स्वार्थका आधारमा शहीद घोषणा गर्ने होड चल्दा ठूलो त्याग र बलिदान गर्ने शहीदहरू छायामा। शहीद गाउँका नामले परिचित तनहुँको ब्यास नगरपालिकाको पुलिमराङ गाउँ रित्तिँदै विकासको सुस्त गतिका कारण पुलिमराङवासी बजारतर्फ बसाइ सर्ने क्रम रोकिएन। कोरोना संक्रमितको संख्या बढेपछि कर्णाली प्रदेशको राजधानी सुर्खेतका सरकारी कार्यालय धमाधम बन्द। खुलेका कार्यालयबाट पनि आंशिक मात्रै सेवा प्रवाह। चोरी निकासी गर्ने क्रममा समातिएको 76 क्विन्टल रक्तचन्दन नवलपरासीमा 14 वर्षदेखि अलपत्र। डिभिजन वन कार्यालय भन्छ नीति अभावमा व्यवस्थापन गर्न सकिएन। पर्वतमा बन्जीपछि अर्को साहसिक खेल जिप लाइनको व्यावसायिक सुरुवात। सदरमुकाम कुस्मामा सुरु भएको जिप लाइन विश्वकै दोस्रो लामो भएको दावी। भौतिक संरचना अभावका कारण तेह्रथुमको आठराई गाउँपालिकामा सञ्चालन गरिएको प्राविधिक शिक्षालयको बेहाल। छात्रावास नहुँदा शिक्षक तथा विद्यार्थीलाई समस्या। 6 वर्ष अघिको भूकम्पले ध्वस्त भएको दोलखाको सिंगटी बजारको मुहार फेरियो। पुनर्निर्माणपछि व्यापारिक केन्द्रको रूपमा विकसित। सोलुखोला दुधकोशी जलविद्युत आयोजनाको सुरुङमा बेपत्ता भएका कामदारको शव 3 दिनपछि भेटियो। बिहिबारदेखि बेपत्ता बारा कोल्हवी नगरपालिकाका राकेश चौधरीको शव फेला। गत वर्षको तुलनामा अलैँची उत्पादन बढे पनि मूल्य घट्दा ताप्लेजुङका किसान समस्यामा। अधिकांश किसानले बेचेनन् अलैँची। पाल्पा रैनादेवी छहरा गाउँपालिकाका किसान सुन्तला खेतीबाट मनग्गे आम्दानी गर्न सफल। पहिले बाँझो रहने जग्गा अहिले सुन्तलाले पहेलपुर। 12 वर्ष अघि नेपाललाई कुष्ठरोग निवारण भएको मुलुक घोषणा गरिए पनि रोगीको संख्या बढ्दै। हरेक वर्ष 3000 भन्दा बढी कुष्ठरोगी थपिँदै। संयुक्त राष्ट्रसङ्घको प्रतिबन्ध बावजुद उत्तर कोरियाद्वारा 5 वर्ष यताकै शक्तिशाली क्षेप्यास्त्र प्रक्षेपण। जापान, दक्षिण कोरिया र अमेरिकाद्वारा निन्दा। संयुक्त राष्ट्रसङ्घका दुई विज्ञको हत्यामा संलग्न भएको आरोपमा कंगोका 51 लडाकुलाई मृत्युदण्डको सजाय। हत्याको 5 वर्षपछि सैनिक अदालतले गर्यो फैसला। पूर्वी युरोपमा आफ्ना सेनाको तैनाथी दोब्बर पार्ने बेलायतको तयारी। प्रधानमन्त्री बोरिस जोन्सनले यसै साता पूर्वी युरोपको भ्रमण गर्ने। हिमादीका कारण अमेरिकाको पूर्वी तटीय क्षेत्रमा ठूलो क्षति। 5 राज्यमा सङ्कटकाल घोषणा। शुक्रबारदेखि आजसम्म 6000 भन्दा बढी उडान रद्द। र पश्चिम बंगालमा हुने घुसपैठ र गाईवस्तुको तस्करी रोक्न भारतीय सीमा सुरक्षा बल बीएसएफले बंगलादेशसँगको सीमामा लगायो बार। अपराध नियन्त्रण गर्न मद्दत हुने बीएसएफको विश्वास।